प्रधानमन्त्री बालेन्द्र शाहले गरे बोल्ड डिसिजन। कूटनीतिकमा प्रधानमन्त्री बालेन्द्र शाहको बोल्ड प्रयास। सरकारले साइबर अपराधमा संलग्नहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने एमाले नेत्री पद्मा अर्यालको भनाई। उपसभामुख चयनमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि ज्ञानेन्द्रतिर लाग्दा बालेन्द्र शाह हर्कपट्टि। प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो कूटनीतिक ब्रिफिङ आज राजदूतसँग छलफल गरिँदै सामूहिक रूपमा विशेष महाधिवेशन पक्षधरलाई चेतावनी दिँदै नेकपा एमालेका नेताहरूले कुन कुनले के के भने त यसबारे विशेष रिपोर्ट। सरकार अधिनायकवादी र अपरिपक्व राजनीतिको प्रतिशोध बन्द गर्न भन्दै नेकपा एमालेका सांसदको भनाई। केपी शर्मा ओली र रमेश लेखकले जेनजी आन्दोलनमा भएको त्रुटि स्वीकार गर्नुपर्ने महावीर पुनको भनाई। सरकारी विज्ञापन सरकारी मिडियामा मात्रै छाप्ने निर्णय विरुद्ध सर्वोच्चले जारी गर्यो कारण देखाउ आदेश। यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको निलम्बनको बारेमा तत्काल निर्णय लिन माग गर्दै गतिशील लोकतान्त्रिक पार्टीले के के भन्यो यसबारे विशेष रिपोर्ट। कहाँ पुग्यो केपी शर्मा ओली र रमेश लेखक माथिको अनुसन्धानको मुद्दा दर्ता? के हुँदैछ त आज? के छुट्लान् त केपी शर्मा ओली र रमेश लेखक या थप सरकारले मुद्दा लगाउला? यसबारे महत्त्वपूर्ण जानकारी। विशेष महाधिवेशन माग्ने नेताहरूलाई नेकपा एमालेका कार्यवाहक अध्यक्ष बादलले दिए कडा चेतावनी। हस्ताक्षर अभियान नरोके पार्टीबाटै दबाउने, राजतन्त्रको विरोध गर्ने कम्युनिस्ट राजाहरू को को हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मधेसका सरकारी कार्यालयहरूमा 33 बिचौलिया पक्राउ, लेखापढी व्यवसायीले गर्यो विरोध। र दर्शक महानुभावहरू, काभ्रेको रोसी क्षेत्रका अवैध क्रसर बन्द गर्न गृहमन्त्री सुधर गुरुङको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाहले आज लिँदैछन् निकै ठुलो निर्णय। बिचौलिया विहीन बन्दै कार्यालयहरू नेपाली जनताहरूलाई सहज। आज सङ्घीय संसदको दुवै सदनको बैठक बस्दै चौघेरामा केपी शर्मा ओली, ओली घेर्ने एमालेको ग्याङ कोर को हो त यसबारे पनि विशेष रिपोर्ट। हर्क सम्पाङको अभियान महाकालीका नाममा चन्दा उठाएर घट्ने खोलामा पुल शिलान्यास लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकले जेनजी आन्दोलनमा भएको त्रुटि स्वीकार गर्नुपर्ने महावीर पुनले बताएका छन्। सांसद महावीर पुनले जेनजी आन्दोलनका क्रममा भएको घटनाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारी स्वीकार गर्नुपर्ने बताएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महावीर पुनले उक्त घटनामा प्रत्यक्ष रूपमा आदेश नदिएको भए तापनि सरकारको नेतृत्वमा रहेकाले नैतिक जिम्मेवारी लिनुपर्ने धारणा राखेका छन्। उनले तत्कालीन गृहमन्त्री रमेश लेखक सहित सम्बन्धित नेतृत्वले माताहतका निकायबाट भएको त्रुटि स्वीकार गर्दै आवश्यक परे सार्वजनिक रूपमा माफी माग्न हिचकिचाउन नहुने उनले बताएका छन्। पुनका अनुसार नेतृत्व तहमा बसेकाले आफ्ना माताहतका निकायबाट भएका कमी र कमजोरी जिम्मेवारी लिनु नै जवाबदेहिता र सुशासनको आधार हो। फरक प्रसङ्गमा उनले सांसदमा उठाइएका जनसरोकारका विषयहरू सम्बोधन गर्दै अगाडि बढ्नु सरकारको दायित्व भएको पनि उल्लेख गरेका छन्। विदेशी तथा कूटनीतिक पहलमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोल्ड डिसिजन गर्न लागेको खुलासा भएको छ। यो सँगै दर्शक महानुभावहरू, एउटा बन्द कोठामा मात्रै नभएर अब विदेशी कूटनीतिक नियोगका मान्छेहरूसँग बालेन्द्र शाह बालेनले आज सामूहिक रूपमा भेटवार्ता गर्ने भन्दै बोलाएका छन्। प्रधानमन्त्री शाहले नेपालका लागि विभिन्न देशका राजदूतसँग सामूहिक भेट गर्दैछन्। आज मध्याह्न 12 बजी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा शाहले उनीहरूलाई बोलाएका छन्। भेटमा परराष्ट्र मन्त्री सुशील खनाल, मुख्य सचिव सुमनराज अर्याल, यसैबीच परराष्ट्र सचिव अमृत कुमार राई सहितको टोली हुनेछ। पछिल्लो राजनीतिक परिवर्तनपछि नेपालका प्रधानमन्त्रीले राजदूतसँग यसरी सामूहिक भेट गरेको पहिलो पटक हो। भेटमा नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रमको ब्रिफिङ गरिनेछ। करिब 1 घण्टा उक्त छलफल हुने अनुमान गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको अवस्था र अपेक्षाबारे बताउनेछन् अनि राजदूतहरूको धारणा सुन्नेछन्। यो प्रयास प्रधानमन्त्री सुशीला कार्कीले पनि गरेकी थिइन्। उनले पनि राजदूतसँग सामूहिक रूपमा छलफल गरेकी हुन्, तर यो छलफल त्यस्तो बोल्ड थिएन। उनले त्यसअघि नै विभिन्न देशका राजदूतलाई एक्ला एक्लै भेट गरेपछि भेट गरेकी थिइन्। तर शाह प्रधानमन्त्री निर्वाचित भएपछि एकजना पनि राजदूतसँग एक्लै भेट गरेका छैनन्। विभिन्न देशका राजदूतहरूले भेटको प्रयास पनि गरेका थिए, तर प्रधानमन्त्री बालेन्द्र शाहले भेट गरेका होइनन्। राजदूतहरूले विगतमा प्रधानमन्त्री निर्वाचित हुन नपाउँदै बालुवाटार स्थित सरकारी निवास पुगेर बधाई दिने गरेका थिए। त्यो परम्परालाई बालेन्द्र शाहले तोड्ने प्रयास गरेका छन्। विदेशी राजदूतलाई कोठासम्मको पहुँच दिएर विगतका प्रधानमन्त्री केपी शर्मा ओली आलोचित भइसकेका थिए। दर्शक महानुभावहरू, आलोचित मात्रै भएका थिएन र कूटनीतिक मर्यादा र सीमा उल्लङ्घन गर्न प्रेरित गरेका थिए, जसले नेपालको कूटनीतिक हैसियतमा गिरावट आएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचिव पद्मा कुमारी अर्यालले साइबर अपराधमा संलग्नमाथि तत्काल कारवाही गर्न सरकारसँग माग गरेकी छन्। मुलुकमा साइबर अपराधका घटना बढिरहेका बेला उनले साइबर अपराधको घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई तत्काल सरकारले कारवाहीको दायरामा ल्याउनु पर्ने बताएकी छन्। मङ्गलबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सो घटनामा संलग्नमाथि कारवाही गर्न दबाब दिँदै आफूले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनु परेको स्पष्ट पारेकी थिइन्। यसअघि दर्शक महानुभावहरू, नेकपा एमालेका 18 जना महिला सांसदहरूले साइबर ब्युरोमा उजुरी हालेका थिए। सचिव अर्यालले भने जुन खालको साइबर अपराध भइराखेको छ, खासमा यो दण्डहीनताको स्थिति छ। आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसलाई कसरी दण्डनीय बनाउन सकिन्छ, पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा छलफल गर्यौँ। अहिलेको तत्कालको घटनाको निमित्त त्यस तथा सत्य तथ्यमा आधारित भएर छानबिन गरेर शीघ्र तीव्र कारबाही गरिदिनुहोस् भनेर भनेको उनले बताएकी छन्। दर्शकबिन, उपसभामुख चयनमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि ज्ञानेन्द्रतिर लाग्दा बालेन्द्र शाह हर्कपट्टि लागेका छन्। प्रतिनिधि सभाको सभामुख पदमा उम्मेदवारी नदिएका दलहरूले उपसभामुख पदमा भने सशक्त जोड गरिरहेका छन्। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीबी अर्याल निर्विरोध निर्वाचित भएपछि शुक्रबार दिउँसो सभामुखको उम्मेदवारी दिने कार्यतालिका रहे तापनि निर्धारित समय सीमाभित्र डीपी अर्यालको एकल उम्मेदवारी परेको थियो। त्यसपछि डीपी नै निर्विरोध निर्वाचित भएका हुन्। तर अब उपसभामुख पदका लागि हुने निर्वाचनमा हुने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका सबै दलहरूको दाबी रहने देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, उपसभामुख चयनमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने ज्ञानेन्द्रतिर लाग्दा बालेन्द्र शाह भने हर्कपट्टि लागेका छन्। यद्यपि हर्क साम्पाङले दर्शक महानुभावहरू बालेन्द्र शाहलाई जति बेला पनि गाली गरेका छन्। उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी नै निर्णायक देखिएको छ। सांसदमा करिब 2/3 नजिक रहेको रासपा नै उपसभामुख चयनका लागि निर्णायक दल रहनेछ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन दललाई दिन चाहन्छ त्यो दलले उपसभामुख प्राप्त गर्नेछ। काङ्ग्रेस, एमाले र नेकपा सहित 5 दलले आकांक्षा राखे तापनि उपसभामुखको राप्रपा वा सर्वसांस्कृतिक पार्टीले पाउने सम्भावना बढी देखिएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थापलियाले वर्तमान सङ्घीय सरकार अधिनायकवादी बाटोमा हिँडेको र राजनीतिक प्रतिशोधमा उत्रिएको आरोप लगाएका छन्। नेता थपलियाले सरकारका पछिल्ला गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको पनि बताएका छन्। मंगलबारदेखि सुरु भएको बागमती प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै नेता थपलियाले पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि सरकारले बिना पर्याप्त अनुसन्धान प्रतिशोधपूर्ण ढङ्गले कारबाही अगाडि बढाएकोमा आपत्ति जनाएका छन्। उक्त विषयमा सम्पत्ति सर्वोच्च अदालतले दिएको आदेशको स्वागत गर्दै नेताहरूको शीघ्र रिहाईको माग गरे। यसैबीच सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै थपलियाले शैक्षिक परामर्श केन्द्रहरू बन्द गर्ने र फेरि खोल्ने जस्ता निर्णयले सरकारको अपरिपक्वता र अस्थिरता चतचुल्ला भएको बताएका छन्। कार्यालय समय 9 बजे बनाउने र आइतबार बिदा दिने निर्णयहरू व्यावहारिक पक्ष नरहेको तथा नहेरी हचुवाका भरमा गरिएको जानकारी उनले दिएका छन्। अध्यक्ष केपी ओली र नेता रमेश लेखकलाई पक्राउ गरी हिरासतमा राख्ने कार्य निन्दनीय र आपत्तिजनक छ। यो सरकारको अधिनायकवादी प्रवृत्ति र असंवेदनशीलताको प्रत्यक्ष उदाहरण उनले भने। उनले लिपुलेख, कालापानी र लिम्पुवाधुराको विषयमा सरकारको मौनताप्रति प्रश्न गरे। वैदेशिक ऋण नलिने प्रतिबद्धता जनाएर अहिले सहुलियत ऋण स्वीकार गर्नु जनतालाई ठग्नु मात्र भएको उनले बताए। उनले परिणाममुखी कार्य सम्पादनका लागि सरकारलाई सुझाव पनि दिएका छन्।
दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखक कि आज छुट्लान् त भन्ने सबैले चासोको साथ हेरेका छन्। उनीहरूको मुद्दा कहाँ पुग्यो, सरकारले फेरि उनीहरूलाई थुन्ला या अदालतले दिएको आदेश अनुसार छाड्ला या थप अनुसन्धान अगाडि बढ्ला भन्ने पनि यति बेला जताततैबाट चासोको साथ हेरिएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक प्रति अब के होला भन्ने हेरिएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै पक्राउ गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको मुद्दा अब के हुन्छ भन्ने सर्वत्र चासोको साथ हेरिएको छ। यसरी चासो व्यक्त हुनुको कारण हो सर्वोच्च अदालतले सोमबार दिएको आदेश। सर्वोच्चले ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरे पनि अब म्याद नथप्ने भनेको छ। चैत्र 14 गते बिहान जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उक्त जरुरी पक्राउ पुर्जी दिएर दुवैजनालाई पक्राउ गरेको थियो। त्यसयता उनीहरू प्रहरी हिरासतमै रहेका छन्। ओलीलाई स्वास्थ्य उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ भने लेखक महाराजगञ्ज स्थित प्रहरीको नम्बर 2 गणमा छन्। पक्राउ गैर कानुनी भएको भन्दै ओलीको श्रीमती राधिका शाक्य र लेखककी श्रीमती यशोदा लेखकले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। तर चैत्र 23 गते न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सो रिट खारेज गरिदिएको हो। यो सँगै दर्शक महानुभावहरू, फौजदारी कसुरको अनुसन्धान तथा ताकिहातको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुन प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार यी रिट निवेदकहरूको थुना गैरकानुनी देखिन नआएकाले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। तर दर्शक महानुभावहरू, ओली र लेखक आज छुट्लान् या के गर्लान् त्यो भने चासोको साथ हेरिएको छ। दर्शकबिन, यसैबीच यता विशेष महाधिवेशन माग्ने नेताहरूलाई नेकपा एमालेका कार्यवाहक अध्यक्ष बादलले कडा चेतावनी दिएका छन्। हस्ताक्षर अभियान नरोकी पार्टीले दबाई दिने उनले कडा चेतावनी दिएका हुन्। नेकपा एमाले विशेष महाधिवेशनको माग गर्दै थालिएको हस्ताक्षर अभियान तत्काल बन्द गर्न चेतावनी दिएको छ। नेकपा एमाले कार्यवाहक अध्यक्ष समेत रहेका रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेलले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाएका नेताहरूलाई मंगलबार पार्टी कार्यालय च्यासरमा बोलाएर हस्ताक्षर अभियान तत्काल नरोकी कारवाही गर्ने सम्मको चेतावनी दिएका छन्। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाइएकोमा एमाले बुद्धिजीवी परिषद गजेन्द्र थापाले अनि एसबीका उपमहासचिव कमल जोशी लगायतलाई पार्टी कार्यालयमा बोलाएर हस्ताक्षर अभियान तत्काल रोक्न निर्देशन दिएको एक नेताले बताए। कार्यवाहक अध्यक्ष थापा, महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले हामीसँगको कुराकानीमा तत्काल हस्ताक्षर अभियान रोक्नु भन्न भन्नुभएको हो। उनले भने, तर हामीले स्पष्ट कारण बिना हस्ताक्षर अभियान रोक्दैनौँ भनेको जवाफ पर्खाएको बताएका छन्। छलफलका क्रममा कार्यवाहक अध्यक्ष बादलले तपाईँले भनेको नाम नमाने पार्टीले तपाईँहरूको विद्रोहमा विषम परिस्थिति अनुसार दबाउन सक्छ भन्दै दबाब दिएका थिए। जवाफमा विशेष महाधिवेशन पक्षधरले कडा आलो। दर्शकबिन, यसैबीच यता यति बेला कार्यालयहरू, सरकारी कार्यालयहरू बिचौलियाविहीन बन्दै गएका छन्। सरकारले काठमाडौँ उपत्यकाभित्रका सेवाग्राहीको चाप हुने कार्यालय अनुगमन गरी बिचौलिया अन्त्य गर्ने कार्यलाई तीव्रता दिएसँगै ती कार्यालयहरूबाट प्रदान गर्ने सेवा सहज र प्रभावकारी बन्दै गएका छन्। एक सातादेखि सरकारले उपत्यका मालपोत, नापी र यातायात कार्यालय अनुगमन गरी बिचौलिया पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। काठमाडौँका मालपोत, यातायात र नापी कार्यालयबाट बिचौलिया अन्त्य गरेसँगै अहिले सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयमा बिचौलिया निरुत्साहित बन्दै गएका छन्। बिचौलिया विहीन सेवा हुँदा अनावश्यक सेवाग्राहीहरू ठगिनु पर्ने अवस्था अन्त्य भएको छ। सेवाग्राहीले भने बिचौलिया विहीन सरकारी सेवा छिटो र सडितो र झन्झट रहित भएको महसुस गरेका छन्। कर्मचारीलाई पनि सेवा प्रवाहको प्रणाली सुधार्नुपर्ने आन्तरिक दबाव सिर्जना भएको छ। दर्शक महानुभावहरू, यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले सुशासन र सेवा प्रवाहलाई उच्च प्राथमिकता दिँदै सेवा प्रवाहका क्रममा बिचौलिया अन्त्य गरी सहज र सर्वसुलभ रूपमा सेवा प्रवाह गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाएको छ। यो सँगै दर्शक महानुभावहरू, काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत 4 महिनादेखि नै सेवालाई सेवाग्राही र सेवा प्रदायकका बीच मात्र सेवा हुने सार्वजनिक सम्बोधन प्रणाली विकास गरी कार्यान्वयन गरिने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले झुट बोलेको खुलासा भएको छ। हर्कको अभियान महाकालीका नाममा चन्दा उठाएर घट्टे खोलामा पुल शिलान्यास गरेको खुलासा भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले महाकालीमा पुल निर्माण गर्ने भन्दै चन्दा उठाए लाखौं रकम जम्मा भइसकेको जानकारी दर्शक महानुभावहरू भइसकेको जानकारी उनले आफ्नै फेसबुकबाट पनि दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, दार्चुला स्थित महाकाली नदीमा माथि तुइन विस्थापित गरी पुल निर्माण गर्ने उनको घोषणा थियो। अहिले हर्क साम्पाङको उक्त कार्यको चौतर्फी आलोचना भएको छ भने उनका समर्थकहरूले भने खुसी साटिरहेका छन्। नेपाल भारत सीमा नदी महाकालीमाथि पुल बनाउने उनको घोषणाले एकलौटे पुल बन्न नसक्ने धेरैको भनाइरहेको थियो। एमालेका सांसद गणेश ठगुन्ना दार्चुलाकै हुन्। उनले हर्कको यो कामलाई हावा र स्टन्ट भएको टिप्पणी गरेका छन्। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले पनि हर्कलाई विभिन्न सुझाव दिएका छन्। हर्कले हिजो मङ्गलबार दार्चुलामा पुलको शिलान्यास समेत गरिसकेका छन्, तर उनले पुल शिलान्यास महाकालीमा होइन घट्टे खोलामा गरेको जानकारी प्राप्त भएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले हर्कले पुल शिलान्यास महाकालीमा नभई घट्टे खोलामा गरेको जानकारी दिए। उनका अनुसार ब्यास गाउँपालिका 2 दुम्लिङ काठमा पुल शिलान्यास गरिएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना 2006 साल 10 वैशाख सन् 1949 अप्रिल 22 गते भारतको कोलकाता स्थित श्याम बजारमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्मचार्य मिलेर गठन गरेका थिए। नेपालमा कम्युनिस्ट पार्टीको इतिहास 76 वर्ष पुरानो भयो। यो दौरमा कम्युनिस्टहरूले पहिलो पटक 2015 सालमा संसदमा 4 सिट जितेको थियो भने 2074 सालमा झन्डै 2/3 सिटमा जितेको थियो। 275 सिटमा 174 सिट जितेको थियो। तर यो पटकको चुनावमा दुईवटा कम्युनिस्ट पार्टीको सिट जोड्दा जम्मा 42 सिट पुग्दछ। संसारमा कम्युनिस्ट रक्षात्मक अवस्थामा पुग्दा पनि नेपालमा सडकदेखि सननसम्म कम्युनिस्टहरूको उपस्थिति राम्रै थियो। तर यो पटक 21 फागुनमा भएको चुनावमा संसारभरिका कम्युनिस्टहरूको जस्तो अवस्था नेपालका कम्युनिस्टमा पनि पुगेका छन्। राजतन्त्रको विरोधी गर्नेहरू कम्युनिस्टका राजा।